पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। दर्शक धेरै धेरै स्वागत छ। चितवन हिमाल डेन्टल प्रणालीको आज विशेष पत्रकार सम्मेलनमा हामी रहेका छौँ। 21औँ वर्षमा प्रवेश गरेको अवसरमा आज विशेष पत्रकार सम्मेलन आयोजना गर्दैछ। यो श्रृङ्खला हामीले तपाईँलाई जस्ताको तस्तै लाइभ देखाउँदैछौँ।
अब हामी कार्यक्रम सक्ने लाग्दैछौँ। 21औँ वार्षिक उत्सवको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्णमा म यस चितवन हिमाल डेन्टलकी सञ्चालक रञ्जिता जोशीको नमस्कार गर्न चाहन्छु। मुख्य कार्यालय नानगढ शहीद चोकमा र शाखा कार्यालय चाहिँ हाम्रो यो हो र हाम्रो दुवै कार्यालयमा 30% छुटको व्यवस्था रहेको छ। साथै परीक्षण गर्दाखेरि निःशुल्क परीक्षण, कुनै शुल्क लाग्ने छैन। त्यही अनुरूप यहाँहरूले पनि आफ्नो समाचारहरू सम्प्रेषण गरिदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र हजुरहरूलाई केही मनमा केही जिज्ञासा लागेका छन्, यो क्याम्पको बेलामा के छ कसो छ भनेर केही जिज्ञासाहरू छन् भने हामीसँग दन्त चिकित्सक हुनुहुन्छ, हाम्रो डाक्टर कृष्ण प्रसाद रेग्मी हुनेका छौँ। र मैले केही जानकारी गराउन चाहेँ भने जस्तै हाम्रो दुईटा शाखा छ, उहाँ शहीद चोकमा मुख्य कार्यालय छ, यो शाखा कार्यालय हो। र जुन शाखामा बढी चाप हुन्छ त्यो चाप भएको खण्डमा र अर्को कार्यालयमा चाप कम भएको खण्डमा हामीले चाहिँ यातायातको व्यवस्था हामीले नै मिलाएर चाहिँ बिरामीहरूलाई यताबाट शहीद चोक अथवा शहीद चोकबाट यहाँसम्म ल्याउने व्यवस्था पनि हामीले मिलाएका छौँ। यदि बिरामी उहाँ यहाँ गिजा सुन्निने, श्वास गनाउने, गिजाबाट रगत आउने तथा पुरानोभन्दा पुरानो दन्तहरू छ, त्यस्तै दाँत सफा गर्ने तथा टल्काउने, दाँतमा सिसा सिमेन्ट भर्ने, नयाँ दाँत राख्ने, झिक्नुपर्ने अथवा झिक्नै नपर्ने गरी फिक्स गर्ने, दुखेको दाँतको जराबाट नै उपचार जुन हामी आरसिटी भन्छौँ, त्यस्तै दाँतमा हिरा राख्ने, त्यस्तै दाँतको अत्याधुनिक कम्प्युटर प्रविधिबाट एक्सरे र दन्त प्रत्यारोपण जुन इम्प्लान्ट भनिन्छ।
मा त्यो सबैभन्दा बढी चाहिँ डेन्टल क्यारिज र दाँतमा किराले खाएको भनेर बुझ्छौँ र डेन्टलमा चाहिँ यसलाई दन्त सडन भनेर भनिन्छ। दाँत कुहिने हो, खास हामीले किराले खाएको किराले खाएको भन्ने गर्छौँ, तर किराले नखाएको नभइकन दाँतहरू चाहिँ हाम्रो फोहोरको कारणबाट कुहिँदै गएर भित्र जुन नसा हुन्छ त्यो नसामा छोएपछि इन्फेक्सन भएपछि हामीलाई दाँत दुख्ने हो। त्योहरूको बढीको मात्रा छ, ब्रसिङ टेक्निकहरू नपुग्ने, यही ब्रसिङ टेक्निक नपुगेर धेरै दन्त सडनहरू छ। दन्त सडनहरूमा पनि दाँतको उपचार गर्दाखेरि धेरै महँगो पर्न जाने भएर हामीले निःशुल्क चेकअप चाहिँ के यसैको लागि अवेरनेस गरौँ र यो ब्रस यसरी गर्नुहोस् भनेर अवेरनेसको लागि भनेर हामीले यो निःशुल्क परीक्षणको व्यवस्था चाहिँ त्यो कारणबाट अवेरनेसको लागि मात्रै गरिरहेका छौँ। राख्नुपर्ने स्थितिको हुँदैन, त्यो सम्पूर्ण उपचार चाहिँ हामी कहीँ सम्भव छ। जसलाई भर्नै गरेर राख्नुपर्ने हुन्छ त्यो उपचार चाहिँ हामी कहाँ सम्भव हुँदैन।
त्यो उपचारको लागि कहाँ जानु?
त्यो हामी चाहिँ मेडिकल कलेज अथवा सरकारी हस्पिटलै पठाउने गर्छौँ होइन, अथवा अरू प्राइभेट हस्पिटल जहाँ रातिको 24 घन्टा सेवा सुविधाहरू हुन्छ ती हस्पिटलहरूमा हामीले रिफर गर्छौँ। हामीले टोटल बिरामीको 10 देखि 15, 15 20, 10देखि 20% चाहिँ हामी लगभग विदेशबाट आउने मान्छेकै उपचार गरिराखेका हुन्छौँ। र अरू पनि कस्तो हुनुहुन्छ भने हामी विदेश जाँदैछौँ अथवा मेरो
सर्जरी गर्नु पऱ्यो भने कहिले बुद्धिमारा निकाल्न डेन्टल सर्जनलाई गाह्रो हुन्छ, त्यो म निकाल्छु है। सुरुमा बुद्धिमारा भयो, त्यसपछि दन्त प्रत्यारोपण गर्ने कुराहरू भयो, त्यसपछि गएर कहिलेकाहीँ दाँत तार बाँधेर मिल्दैन नि, त्यो कुराहरू अपरेसन गरेर म मिलाइदिन सक्छु, त्यो कुरा भयो। त्यस्तै सँगसँगै फेसको ट्रमा एक्सिडेन्ट भएर कहिलेकाहीँ फेसको चिया हुन्छ, दाँत झर्या हुन्छ, अनि त्यो हड्डी भाँचिया हुन्छ, त्यो पनि म गर्छु। त्यो पनि सम्भव भन्नाले यो ओरल क्यान्सर लगायतका ट्युमरहरू हुन्छ नि, हड्डीभित्रको फेसको हड्डीभित्रको ट्युमरहरू भयो भने म भरतपुर समुदायमा गर्छु। यस्ता जस अब म के भन्न चाहन्छु भने दाँत तथा दाँतसँग रिलेटेड कुनै पनि कुराको लागि चितवनदेखि बाहिर जानु पर्दैन। किनकि हामी जस्ता विशेषज्ञ आइसकेपछि हामीले क्यान्सर भएर कहिलेकाहीँ हड्डी काटेर फालेर झुन्डाउनु पर्ने अवस्था नै हुँदैन। हामीले प्लेट लगाएर जस्ता तस्तै बनाइसक्छौँ। र 3D प्लानिङको कुराहरू छ। 3D planning भनेको जानु पर्दैन यहाँ चितवनवासीको लागि र चितवन लगायतका वरिपरिका जिल्लाहरूमा जो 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 बिरामी आउनुहुन्छ उहाँहरूलाई हामीले रिफर गर्नु पर्दैन। भलै यो प्राइभेट सेक्टरमा क्लिनिकमा नहोला, र हामी कुनै पनि चितवन कुनै पनि हस्पिटलमा गर्न सक्छौँ।
स्किन एनालाइजर हो। हजुरले स्किन यहाँ राखेपछि हजुरको स्किनको टाइप्सहरू कस्तो छ कस्तो छ, अनि पोतो, चाया पोतो, डन्डीफोरहरू कस्तो अवस्थामा छ भनेर चाहिँ सबै यो स्क्रिनमा देखिन्छ। त्यसै गरी हामीसँग यो चाहिँ हेयर एनालाइजर हो। हेयरको जरा कस्तो अवस्थामा छ, टुक्रेको अवस्थामा छ या फेरि पलाउन सक्ने अवस्थामा छ भनेर चाहिँ हाम्रो काठमाडौँबाटै डक्टरहरू आउनुहुन्छ र उहाँले नै हेरेर थप उपचारहरू थाल्नुहुन्छ।
मेरो कपालै छैन क्या एनालाइज गर्न डक्टर आदिमा।
तिम्रो।